गगन थापा चुनिए सभापति, निर्वाचन आयोगमा जाँदै मध्यरातमा गगन थापाले खाए शपथ, अब देउवालाई कारबाही गर्ने। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षले पार्टी सभापतिमा गगन थापालाई निर्विरोध चयन गरेको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। संस्थापन पक्षले गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुल्लाह मन्सुरलाई कारबाही गरेको केही घण्टापछि भृकुटी मण्डपको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको हो। अब पार्टीको अध्यावधिक दस्तावेजसहित बिहिबार नै निर्वाचन आयोग जाने तयारी गरिएको बताएका छन्।
म गगन कुमार थापा
नेपाली कांग्रेसको
नेपाली कांग्रेसको
दोस्रो विशेष महाधिवेशन
दोस्रो विशेष महाधिवेशन
2082बाट
2082बाट
निर्वाचित सभापतिको रूपमा
निर्वाचित सभापतिको रूपमा
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
देश, ईश्वर र जनताको नाममा
देश, ईश्वर र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि म नेपालको संविधान,
म नेपालको संविधान,
नेपाली कांग्रेसको विधानको परिधिभित्र रही
नेपाली कांग्रेसको विधानको परिधिभित्र रही
राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति
राष्ट्रियता, लोकतन्त्र र समाजवादप्रति
पूर्ण वफादार रही आफ्नो कर्तव्य इमान्दारीपूर्वक
पूर्ण वफादार रही आफ्नो कर्तव्य इमान्दारीपूर्वक
पुरा गर्ने प्रतिज्ञा गर्दछु।
पुरा गर्ने प्रतिज्ञा गर्दछु।
हस्, धन्यवाद।
जय नेपाल।
नयाँ नेतृत्व चयनबारे कांग्रेसको संस्थापन पक्षले आधिकारिक रूपमा अहिलेसम्म कुनै प्रतिक्रिया जनाएको छैन। नेपाली कांग्रेसभित्रको आन्तरिक सत्ता सङ्घर्ष अब साधारण मतभेदको सीमाभन्दा बाहिर निस्किएर खुला टकरावको चरणमा प्रवेश गरेको छ। पार्टीको इतिहासमै अभूतपूर्व घटनाक्रमका रूपमा विशेष महाधिवेशन मार्फत गगन थापालाई निर्विरोध सभापति घोषणा गरिनु संस्थापन पक्षद्वारा गरिएको निष्कासनको निर्णय र त्यसपछि निर्वाचन आयोग जाने तयारीले कांग्रेसलाई दुई ध्रुवमा विभाजित गरिसकेको छ। नेतृत्वको वैधता, विधानको व्याख्या र पार्टीको आधिकारिकता अब राजनीतिक बहसभन्दा माथि उठेर कानुनी र संवैधानिक परीक्षणको विषय बनिरहेको छ। मध्यरातमा शपथ, बिहानै आयोग जाने तयारी र यो निजी कम्पनी होइन भन्ने गगन थापाको कडा अभिव्यक्तिले कांग्रेसभित्रको असन्तुष्टि र आक्रोशलाई स्पष्ट रूपमा उजागर गरेको छ। एकातिर कार्यकाल बाँकी रहँदै नयाँ नेतृत्व चयन गर्न नमिल्ने संस्थापन पक्षको दाबी छ। अर्कोतर्फ भने विशेष महाधिवेशन पार्टीको सर्वोच्च निकाय भएको तर्क गर्दै नयाँ नेतृत्वले आफूहरूलाई नै वैध भएको दावी गरिरहेको छ। आम निर्वाचन नजिकिँदै गर्दा देखिएको यो शक्ति सङ्घर्षले कांग्रेसको भविष्य मात्र होइन, देशको समग्र राजनीतिक स्थिरतामाथि समेत गम्भीर प्रश्न खडा गरेको छ। अब निर्णायक भूमिका निर्वाचन आयोगको हुनेछ। कुन पक्षलाई आधिकारिक मान्यता दिने भन्ने निर्णयले नेपाली राजनीतिमा दूरगामी प्रभाव पार्ने निश्चित छ। यसअघि बुधबार बसेको केन्द्रीय कार्य समितिको बैठकले थापा, शर्मा र मन्सुरलाई पार्टीको सदस्य समेत नरहने गरी कारबाही गर्ने निर्णय गरेको जनाएको थियो। तर कारबाहीमा परेका विशेष महाधिवेशन पक्षधर नेताहरूले त्यसको कुनै अर्थ नरहेको प्रतिक्रिया दिएका थिए। नेताहरूका अनुसार निर्वाचन समितिले मध्यरातमा नयाँ नेतृत्वको नतिजा प्रकाशित गरेको हो। विशेष महाधिवेशनले गगन थापालाई निर्विरोध सभापति चयन गरेको बताए। विशेष महाधिवेशनबाट उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाललाई चयन भएका छन् भने प्रदीप पौडेल र गुरुराज घिमिरे महामन्त्री बनेका छन्। महिलातर्फ महामन्त्रीमा डिला सङ्ग्रौला, उदय शमशेर जबरा, मधेसीतर्फ मुक्ता कुमार यादव, मुस्लिमतर्फ फर्मुल्लाह मन्सुर र दलिततर्फ प्रकाश रसाइली चयन भएका छन्। आदिवासीतर्फ सहमहामन्त्री बहादुर सिंह लामा, थारूतर्फ योगेन्द्र चौधरी र पिछडिएको क्षेत्रबाट कर्णबहादुर बुढा चयन भएका छन्। विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएसँगै निर्वाचन आयोग जाने तयारीमा आफूहरू जुटेको नेताले बताएका छन्। हामीले आयोगलाई विशेष महाधिवेशनबारे पहिल्यै पत्राचार गरिसकेका थियौँ। अत्यावधिक दस्तावेजसहित हामी फेरि आउँछौँ। आयोगलाई पूर्व जानकारी गराइए अनुसार आज जान्छौँ। आज फर्स्ट आवरमै कार्यालय खुल्न साथ हामी जान्छौँ। नेताहरूका अनुसार विशेष महाधिवेशनबारे केही दिन अगाडि नै निर्वाचन आयोगलाई उनीहरूले जानकारी गराइसकेका थिए। त्यसरी अगाडि बढ्दा आउन सक्ने कानुनी अडचनबारे महामन्त्रीहरूले कानुनविदहरूसँग परामर्श पनि गरेको विशेष महाधिवेशन पक्षधर नेताहरूले बताएका छन्। उनीहरूको पार्टीको विधान बमोजिम विशेष महाधिवेशन आयोजना गरिएकाले त्यसले वैधता नपाउने आधार नरहेको तर्क गर्दै आएका छन्। विशेष महाधिवेशन भनेको पार्टीको सर्वोच्च निकाय हो। सर्वोच्च निकायले गर्ने निर्णय नै पार्टीको आधिकारिक निर्णय हुन्छ। तर संस्थापन पक्षले पदाधिकारीहरूको जेठसम्म कार्यकाल रहेकै अवस्थामा नयाँ नेतृत्व चयन गर्न नमिल्ने बताउँदै आएका छन्। संस्थापन पक्षले नेतात्रय थापा र शर्मा र मन्सुरीमाथि गरेको कारबाहीको पार्टीको नियमावली र राजनीतिक दल सम्बन्धी कानुन विपरीत रहेको नेता आचार्यले दावी गरेका छन्। हाम्रो पार्टीकै नियमावली र राजनीतिक दल सम्बन्धी ऐनमा पनि सफाईको मौका नदिई कारबाही गर्न नमिल्ने व्यवस्था छ। त्यसैले यो कारबाही देशकै कानुन र सम्बन्धित पार्टीकै नियमावली विपरीत छ, उनले भने। सभापति चयन भएका थापा सहितका नेताहरूले आयोगले आफूहरूलाई नै मान्यता दिनेमा विश्वस्त रहेका भन्ने आशयको अभिव्यक्ति दिइरहेका छन्। संस्थापन पक्षधर नेताहरूले काठमाडौँको भिरकुटी मण्डपमा विशेष महाधिवेशन नभई भेला भएको बताइरहेका छन्। कतिपय जानकारहरूका अनुसार मुलुक आम चुनावका लागि अगाडि बढिसकेको अवस्थामा नेपाली काङ्ग्रेसबारे निर्वाचन आयोगले अब लिने निर्णय अर्थपूर्ण हुनेछ। आम निर्वाचन अन्तर्गत मतदान हुन अब 49 दिन मात्र बाँकी रहेको छ। आउँदो फागुन 21 गते मतदान हुने तय भएको छ। गगन थापाले संस्थापन पक्षले आफूहरूलाई निष्कासन गर्ने निर्णय गरेको प्रति कडा जवाब फर्काउँदै तपाईको प्राइभेट कम्पनी हो निकाल्न भन्दै प्रश्न गरेका छन्। बुधबार विशेष महाधिवेशन स्थलमा बोल्दै उनले बाहिर जे जस्तो निर्णय भए पनि त्यो समझदारीको लागि हलभित्र आउनै पर्ने बताएका छन्। उनले भने, बाहिर जे जस्तो निर्णय भए पनि त्यो समझदारीको लागि हलभित्र आउनै पर्छ। मैले समाचार सुने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले दुईजना महामन्त्री र एकजना सहमहामन्त्रीलाई निकालियो रे। तपाईको प्राइभेट कम्पनी हो र निकाल्नलाई? हामीलाई कसैले घरभित्र आइजा भनेर आएको होइन, जा भनेर जानलाई। त्यस्तै उनले महाधिवेशनले निर्वाचन आयोगलाई समयमा नै जानकारी गराएको पनि बताएका छन्। शेरबहादुर देउवाको नेतृत्व केन्द्रीय कार्य समिति भङ्ग भइसकेको दावी गर्दै उनले नयाँ कार्य समिति चयन गर्ने क्रममा आफूहरू रहेको बताएका छन्। उनले भने, तपाईहरू मात्रै निर्वाचन आयोग जानुहुन्छ, यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशनको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमा नै जानकारी गराइसकेको छ। शेरबहादुर देउवाको नेतृत्वको केन्द्रीय कार्य समितिको भङ्ग भइसकेको छ। हामी नयाँ कार्य समिति चयन गर्ने क्रममा छौँ। उनी कारवाहीको निर्णय गर्नु अघि आफूलाई स्पष्टीकरण नसोधिएको भन्दै आक्रोशित भए। म पार्टीको महामन्त्री, मलाई कारवाही गर्नु अघि एकपटक सोध्नु पर्दैन, मलाई स्पष्टीकरणमा सोध्नु पर्दैन, निजी कम्पनीमा समेत सोधिन्छ, उनले भने। उनले यो पार्टी नफुट्ने भन्दै अब आधिकारिक पार्टी नै यही भएको दावी गरेका छन्। प्रधानमन्त्रीको उम्मेद्वार जसलाई बनाएर जाँदा पनि हुने बताउँदै उनले तर कम्तीमा पनि शेरबहादुर देउवालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जान नैतिकताले नदिने धारणा राखेका छन्। अब नेपाली काङ्ग्रेसको विवाद बैठक, विज्ञप्ति वा वक्तव्यले टुङ्गिने चरण पार गरिसकेको छ। यो सङ्घर्ष अब वैधता भर्सेस जडताको लडाइँ बनेको छ। एकातिर आफूलाई परिवर्तनको प्रतिनिधि ठान्ने पुस्ता छ जसले पार्टीलाई चुनावी बोझबाट निकाल्न चाहन्छ। अर्कोतिर सत्ता जोगाउन विधानको शब्दमा अड्किएको नेतृत्व छ जसले समयको सङ्केत बुझ्न अस्वीकार गरिरहेको छ। गगन थापाको उपहार कुनै आकस्मिक घटना होइन, यो वर्षौंदेखि थिचिएको असन्तुष्टिको विस्फोट हो। विशेष महाधिवेशन मार्फत आएको निर्णयले एउटा सन्देश दिएको छ, काङ्ग्रेस अब डराएर चल्ने अवस्थामा छैन। यदि यो समूह पछि हट्छ भने त्यो केवल व्यक्तिको हार हुने छैन, पुस्तान्तरणको सम्भावनामाथि लागेको ताला हुनेछ। देउवा नेतृत्वका लागि अब प्रश्न सत्ता जोगाउने होइन, इतिहासमा कसरी सम्झिने भन्ने हो। जब पार्टी कार्यकर्ता र प्रतिनिधि नै नेतृत्वको वैधतामाथि प्रश्न उठाउन थाल्छन् तब कुर्सीले मात्र सत्ता टिकाउँदैन। ढिलो वा चाँडो निर्णय जनभावनाले नै गर्छ। निर्वाचन आयोगको निर्णय जेसुकै भए पनि काङ्ग्रेस पहिले जस्तो रहने छैन। यदि नयाँ नेतृत्वले मान्यता पायो भने पार्टीले नयाँ बाटो लिनेछ, पाएन भने असन्तोष अझ गहिरो हुनेछ र त्यो चुनावी परिणाममा प्रत्यक्ष देखिनेछ। दुवै अवस्थामा पुरानो शैलीको राजनीति पराजित हुने सङ्केत स्पष्ट छ। अब काङ्ग्रेससँग विकल्प छैन, या त समयसँगै बदलिनु या इतिहासमा परिवर्तन रोक्ने पार्टीको रूपमा चिनिनु। यो सङ्घर्ष कसैले जिते हारे भन्दा ठुलो छ। यो निर्णयले काङ्ग्रेसको आत्मा बच्ने कि सकिने भन्ने तय गर्नेछ। अब ढिलाइको राजनीति सकियो, अब परिणामको राजनीति सुरु भएको छ।